हुन्छ यहाँ खाली।
गडी कोरसा
छुरीहरू मागेर गोबी त भातै हुन्छ।
भुने जाल्ने त किन जाल्नु पर्यो त?
यो त पनि के काम लाग्छ?
गडी हुन्छ नि यो गडी।
कसैले गाडी तिनवटा पठाइदिने यहाँ। भान्जा हुनुहुन्थ्यो बुवा। भने भिजाउनु पर्छ। भिजाउ भिजाउ अलिअलि भिजाउ, सुकेर हो क्या, राम्रोसँग भिजाउनु। तल्लोको पानीले भिजाउ।
ल ल
बत्तमी गर्नु पर्दैन, अलि अलि माथि।
यता यता आउन रे।
यस्तो आएर ऊ बुवाहरूलाई दिनु क्या, मैले त अहिले यहाँ राखिदियो हुन्छ। बुवाहरू दिनु। हेलो ओ नारायण, यहाँ आउनु, यहाँ यता यहाँ आउनु त। ल यहाँ सुत्नु आउनु त, बोलाउनु त। होइन अहिले त्यहाँ नबिगेको भएर हौ। सुत्दै होइन, उभानो थियो कि थोरै हान्ने।
बल्ल दुख्यो।
दुखेन,
हात गर्मी र के दुखाएको
ऊ भएर यो।
उहाँको सम्मान मर्यादा गरिसकेपछि
दाइ जाने फेरि नभए दाइले
मैले फेरि फेरि छु नुहाइदिए गरेँ।
नुहाइदिए गरिरहेको छैन।
गरियो।
यहाँ पहिले त पूर्वाङ्गमा त बुवालाई बसालिदिनु हुन्छ।
बुवा बस्नुहुन्छ।
व्रतबन्धमा त्यहाँदेखि त्यहाँ बोलाउँछौँ हामीले, पूर्वाङ्गमा बुवालाई बोलाउनु
हुन्छ।
हजुर।
यहाँ बस न।
अरू केही छ अब कसले गुन्ने त?
जो मोटो छ त्यसले गुन्ने।
गोपालले गुन्ने।
त्यही त।
हामीले काम गरे गरेछौँ।
आटा त गुन्नै जान्दिनँ।
चला सुस्ती खेला होइन।
बोलाउँ न।
पानी बेलामा त।
ल त एक नजर यता दिनु न। एक नजर। कस्तो देखिने
यो घाममा देखिन्न।
उता मान्छे देखिन्न।
मान्छे त देखिन्छ।
विघ्नहरस्तस्मै गणाधिपतये नमः। ॐ भद्रं कर्णे विष्णुनाम देवः भद्रं पश्येमक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसदेवहितं यदायुः।
ओम स्वस्ति नेन्द्रो वृद्धसर्वः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्ददातु। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम शान्ति ओम शान्ति ओम शान्तिः। श्रीमन्महागणाधिपते नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, भाविदेवताभ्यो नमः, सर्वेभ्यो देवो नमः, समर्पितभ्यो नमः।
तरकारी भइसकेको छ, काट्नु छ।
श्री नेपाल राज्य पश्चिम विभागे श्री विश्वकन्याग्राम पश्चिमपट्टि अर्घा खाँची मल्लान्तर्गत
रूपन्देही मण्डले बुटवल नगर विकास समिति
मध्ये
बसाइ मिलेन क्या
अन्तर्गत नयाँगाउँ ग्रामे।
रूपन्देही मण्डलान्तर्गत
भाउजू भाउजू बसाइ मिलेन।
बुटवल नगर क्षेत्रे
नगर विकास समिति अन्तर्गत नयाँगाउँ ग्रामे।
बुटवल नगर क्षेत्रे नायगाउँ मध्ये श्री दुर्मुख नाम संसारे श्री सूर्य उत्तरायणे श्री अन्येषु गरेषु यता यता थान सिद्धि सत्यम कर्मण
ल
जोडी चाहिँ उच्छेरी बिहामा होइन
विष्णु अद्यः
अङ्कल
त्यसले अब
अद्यः मासान मासे मासोत्तम मासे फाल्गुन मासे फाल्गुन शुक्ल पक्षे शुक्ल आदि अद्यः बुधवासरायां श्रुति स्मृति पुराणोत फलप्राप्त्यर्थम आध्यात्मिक आदि भौतिक आदि दैविक तरताप निवारणार्थम अस्मतः अद्यः आदौ दीप कलश गणेश पूजन पूर्वकम
यता यता यहाँ त
ल ल।
तदङ्गेन श्री साम्ब सदाशिव लिङ्गोपरि जलधारा दुग्धधारा या श्री षडङ्ग रुद्राभिषेक यज्ञ कर्मणि कृतं तदङ्गत्वेन अस्मतः मम पौत्रः यज्ञ कर्मणि संस्कार कर्म कर्तुं तथा च श्री महाकाली महालक्ष्मी महासरस्वती दिव्याया सर्वलोकमय खानः।
खनाउनुहुन्छ कि हुन्छ, राख्नु।
एउटा पैसा एउटा सुपारी अथवा यसो मागन गरी नमस्ते आकृतेन रजसा वर्तमानो पहिले यसो गरिदिनु, त्यहाँदेखि यसो दिनु। आकृतेन रजसा वर्तमानो निवेदन यहाँ पूर्वे ईश्वराय नमः, पूर्वे ईश्वराय नमः, गन्धं पुष्पाक्षतं समर्पयामि श्री ईश्वराय नमः। पूर्वे सूर्याय नमः, गन्धं पुष्पाक्षतं समर्पयामि। चन्दन अक्षता फुल श्रीलानी घण्टा राख्ने। दक्षिण ईश्वराय नमः, दक्षिण यहाँ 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 चन्दनको फुल राख्ने।
ठुलो बाटो नै पाइएन।
यहाँ यहाँ यस्तो दक्षिणै वेदाय गन्धं पुष्पाक्षतं समर्पयामि। पाद्यम अर्घ्यम अर्घ्यम अब त्यहाँ पञ्चामृत आएको पञ्चोपचार पाद्यम अर्घ्यम पञ्चाद्यम पञ्च शुद्धोदकं समर्पयामि।
पञ्चामृत लिएर आउनुहोस् न।
उत्तरे अथर्ववेदाय
त्यसलाई सोध्नु त पञ्चायत ल्याएर भान्सा कोठा।
हजुर, पञ्चामृत कहाँ छ?
नमो नमः नमो गोभ्यो नमः। गो निक्रिय
सिक्का पनि राखिदिनु पऱ्यो एउटा।
राख्नु। ल पुजारी ओम नमो नमो गोभ्य सर्वदेव सर्वत्र नमो नमो सिद्धाभ्यस्त पवित्राभ्यो
नमो गोभ्य पुष्प सर्वामि हरि ओम नमो नारायण गोभ्यम तानलाम सर्वामि हरि ओम सर्वामि हरि ओम नमो नारायण गोभ्यम पुष्पं तानलाम गन्धाधार सर्वामि हरि ओम नमो नारायण गोभ्यम पुष्पं चन्दनं गन्धाधार समर्पयामि।
गोभ्यो नमः। चन्दन चन्द्रम गन्धारम राजपाल मोचन अक्षता उत्तरदिन फुलहरू चढाउने रात्रे वासिन नमो गोभ्यो नमः।
नमस्कार अङ्कल। अङ्कल नमस्कार।
पाद्यम अर्घ्यम तदा सुसुराभि सहस्रनामनि पुरुषा शाश्वते सहस्रकोटि उदाहरणे नमो गोभ्यो नमः।
ए अस्मिता यस्तो छ त।
ल यति गरेपछि यो गोदान दिने ब्राह्मणलाई टिका लगाइदिनु
हुन्छ,
त्यो त्यहाँ लान हुन्न,
हात निकाल्न सुरु।
नमो हे फाल्गुन मासे फाल्गुन शुक्ल पक्ष शुक्ले आयाज अद्य बुधवासरायां द्वादश्यां पुण्यतिथौ अद्य कुमारोऽहं परमाहं नमः। कायिक वाचिक मानसिक संस्कृत दोष परिहार्थं श्रुति स्मृति पुराण सिद्धि निमित्तकम् इदं प्रायश्चित्त गोदानं गो निग्रह द्रव्यं नारायण प्रसाद ब्राह्मणाय सुविद्याय ब्राह्मणाय तुभ्यं
सरुणी प्रवणाय गोदान तुभ्यं समर्पयामि अक्षत भयम्। हात
तेरो बर्तन त्यहाँ पुग्दैन ठ्याक्कै।
आफ्नो नाम सम्झेर रुद्राभिषेक यज्ञ कर्म गर्ने संस्कार कर्म ततः छुट्टै राख्नुपर्छ।
छुट्टै बहुत राख्नु चार पाँच।
चार पाँचवटा चार पाँच
नमस्कार है सर।
अनि पानी बन्द दियो।
जोडेर राख्नु अब
सिलाइन छर्केर पूजा गर्नु पर्यो अब त सबैमा।
अब चन्दन नक्षत्र फुलले पहिले पैसा पूजा गर्नुहोस्।
त्यो त्यहीँ राखेर ठिकै छ।
पैसा 5 सहस्रम धुतोरु दापयसोति पुनर्मा विषदाद्रहि ल चैमिने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन्
मैले अचार बनाउन थालेँ। हजुर दादा के काम गर्नु?
ग्यास पनि बन्द गरेर बसी त्यस्तो केटी
ऊ बेसार पुरानो पऱ्यो नि त।
हामीले बालौँ
यो तेल किन बनाउने हो?
हामीले गर्छौँ भयो कुन्नी
मिलेको मटर हो।
यो तताएर खाना बेला
राम्रै छ हेर्ने हो।
अलिअलि हेरौँ है फेरि ल्याउनु त्यसमा
तेल
हेर्नु पर्छ होला।
ल्याउनु
कसरी हेर्ने कि ढेँडीको?
ल्याउनु
तरकारीलाई पनि हो कि?
तरकारी होइन म
होइन, तल भिजा
सबै छ, राम्रो छ है। तिन देखिने के गरेर राख्छ नि।
बनाएर राखेको होला नि भिजा होला।
पछाडि फेरि कहाँ
यहाँ अचारै नबन्यो।
हाम्रो एकछिन आएर गरिदिएको जामा भर्छ म भजनमा आउँछु कि भजनमा
आधा लिटर तेल चाहिन्छ र?
होइन
चाहिएला
मेमोरी गरे पनि आउनु पर्छ नि भजनमा त।
भजन गीत गाउँदैनन् र वचन उद्री गरेको
के भन्नु अब यो उर्मिला बच्चा लाउनु भाँडो।
बुढोले बाउलाई सोध्यो भने थाहा हुन्न। अब भोलिदेखि त जब गर्न पर्यो, नुहाउन पर्यो।
दाइ होइन त बोल्छन्, दाइ होइन त अनिल दाइ होइन न। भरे त यत्रैमा।
यसो धुप राख्नु पर्यो। त्यही अघि पनि हुन्छ, पाउनु अघि बस्नु स्वाभाविक पाउनु पर्दैन। यथा छुट्टै ब्रह्मावनसो जात तस्यो सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत दीपं दर्शयामि। ल।
आलु पाकेको छैन।
नुन त चर्को छ नि त्यहाँ।
आलु
किन चर्को होस्? आलु पाकेको छैन, ल्याउनुहोस् मम्मी हाल्नुहोस्।
आलु पाकेको पाकेको छैन आलु।
ओहो, तैँले मटर हो भिजा मटर। आधा किलो मात्रै होला। आधाको
काल्नु पर्छ कि धेरै धेरै र
एक पिसेपछि हुन्छ।
यति हो र भिड यसमा।
अब पिस्नु पर्छ यो होइन कि त्यो
नुहाएको खिचिदिएको।
फोटो आयो त्यसमा आएन।
त्यहाँ दह्रो थपिदिनु पर्ने बाहिर त्यसमा थपिदिनु।
यसरी महाराज परीक्षितका निमित्त यही प्रकारले राजा परीक्षितका हजुरमा सुखदेव आज्ञा गर्नुहुन्छ। हरे
नै अर्को जाने छैन, भित्र छैन जाने, अर्को लिनु
अर्को
हो, त्यही निकाल्न पर्यो।
नक्कली यहाँ छन्, सक्कली सक्कली निकालिहाल्नु पर्यो।
सक्कली निकाल्न पर्यो। एउटा
अनि खिच्नु न पहिला त सबै लाएको लाएको खिचिदिनु न, लाएको खिचिदिनु न पहिला।
त्यसमा लाउँदाखेरि अर्को लाउने, त्यो निकाल्ने। थपिराख्दाखेरि त धेरै होला क्या साइडमा। कहाँ हात लगाइन्छ त लगाइन्छ।
लाउनुहुन्न, धरो लाउने।
महाराज परीक्षितलाई सुखदेव बताउनुहुन्छ लौ त शौनकादि ऋषि प्रणाली भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले यसै भाषाको प्रभावबाट प्रमाण गरी बक्स लौ त सरकार के सुन्दैछन्। त्यो दिनबाट गोवर्धन पहाडको पूजा, इन्द्रको पूजा हट्यो। हस्त सरकार भगवान कृष्णको अझ सम्मान गरेर प्रकृतिको आउँदै हुनुहुन्छ।
त्यहाँभित्र हत्ता राख्नु पर्यो, थाली ल्याइएन होइन अझै?
थाली ल्याइयो नि।
कहाँ छ थाली? त्यहाँ छ।
पूर्वार्ध कथाको 28औं अध्यायको कथाको वर्णन गरिन्छ भने सङ्केतमा भगवान श्री कृष्णचन्द्र परमात्माको महिमा राजा परीक्षितलाई सुखदेवले बताउनु भयो एक दिन कुरा।
यहाँ त लिनुहोस् त। हत्ता त भित्र बाहिर हत्ता राख्नुहोस् त्यहाँभित्र।
कृष्णको ढङ्गले अगाडि प्रोग्राम बढ्यो।
थालमाथि होइन,
हत्तामाथि थाल।
भन्नुहोला भने
भोलि छैन।
गरम बाल्टीमा छ त पानी।
कृष्ण भगवानको सान्निध्यमा, कृष्णको महिमामा, कृष्णका चरणमा सारा
ल ल्याएको
आज एकादशी कालिन्दीको किनारमा जागरण गरौँ। भोलिपल्ट
हजुर राख्नुहोस्।
ल मेरो भगवान, अब कसो गर्ने, के गर्ने, बडा समस्या पर्यो, अब के गरौँ कसो गरौँ र अहिले कृष्णचन्द्र परमात्मालाई बडो अप्ठ्यारो पऱ्यो। लौ न मेरो परमात्मा कहाँ जानुभयो, कृष्ण कहाँ जानुभयो पत्ता छैन। अब
चन्दन लगाइदिनु पर्यो
यतिकाका बिचमा मलाई मात्रै चुनेर प्रभुले लैजानुभयो भनेर फुर्किएर
चन्दनम राम
बोकेर लगिबक्सनु पर्यो भनेर आज्ञा गरे।
बेलपत्र त्रिदलं दृढाकारं राजुदं त्रिजन्मभूषं बेल। हजुर यो धोएर भरेर।
पानी भरेर
अरू गोपिनीहरू खोज्दै
त्रिदलं दृढाकारं त्रिनेत्र त्रिराजुदं त्रिजन्मभूषं
कति हाँस्ने रहेछ तिमीलाई अनि हामीलाई फेरि। आन्टीलाई काली गुलीलाई चाहिँ हँसाउँछ। ए आन्टी हाँस्नु क्या चिच्चै चिच्चै। नगर अहिले। कमिला मैले जिस्काएको त आउँछ। ए यता हेर अरे,
मुख मात्रै आउने भयो।
खुट्टा सुट्टा आउनु भएन।
साडी ननिकाल्ने होला, साडी निकाल्ने होला।
निकालिदिनु साडी निकालिदिनु।
यता पनि केही राम्रो।
राम्रो राम्रो माथि।
दृढाकारं त्रिनेत्र त्रिरायुधं त्रिजन्मकं बिल्ला शिवार्पणम्।
बेलुका त बेलुका त्यहाँ गलौटा राखेको थिएँ मैले, अहिले त थप्नलाई ऊ आयो थोरै भयो नि। हो त्यही टपरीमा उतातिर हेर्नु हो त्यहाँ
हरि
ओम ससिद्धं
उहाँ छ
यहाँ त्यो जलमा राख्छु।
हात यसो जल राखिदिनु होला।
यसरी चढाउन, यसरी यसरी हो यसरी हो यसरी हो यसरी चढाएर त्यहाँबाट यसो गराएर यहाँ हाल्नु।
अगाडि नजा। सर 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 उहाँ दैसिम जा गर्ने।
उहीँ बस, यहाँ देखिन्छ बल्ल।
मार्छ सिनाको
म हेर्छु क्या। ए बासु अब त्यो होइन त अङ्कल, म हेर्छु क्या।
नचल
यो देखाउनु न।
चल्ने होइन।
देखिन्नको।
ल ऊ धागो बाँधिदिनु पर्यो कि?
हो त्यसो हो। त्यही पाखा गाँठो पारेर बल्ल बल्ल घुसाएर अडिसन
ल बजाइदिनुहोस् घन्टा।
यो त्यही केसट लगाइदिइरहेको छु, त्यही त भनेको। शान्तिले झाँक्री हेरिन्। एकैछिन हो।
दिनभरिको एकैछिन बस्छ, खसाल्ने हुन्न आज।
यता।
सैनिकको
यहाँ ठिक
सभासदहरूको हात होकर राजा कंसको राजदरबारमा प्रभुको प्रवेश। डरलाग्दो प्रकारको हात सैन्य बाटो छेक्नु प्रहलाद भर्खर कुटला वाल्मीकिसँग लडाइँ।
अस्मिता बन्द गरिदिन्छौ, बन्द गरिदिउ।
तपाईँले देखाएको 15 15 नभएसम्म हेर्नु।
खोइ सिधै भन न भए। ए बा तपाईँलाई खोज्दै हिँडेको रहेछ मैले त।
मैले यहाँ पुरा
पहिले खेला।
पानी रहेछ है अझ त्यो
हेर्न कति छिटो यहाँ पुरा देशीको हात चाहिँ चलेको छ।
निकाल्दा हुन्छ। कसको पानी रहेछ
त्यहाँको गाह्रो हो नि, सजिलो काम त चल्ने त हो,
ल आउने भयो, आउने भयो अब।
सजिलो कामलाई चल्छ नि।
यो
कस्तो सजिलो यहाँ कतिजना
लसुन ल्याएर झाल मारिदियो कि भएन कि?
ल फटाफट हाल्नु।
कोही फुलेन
फुल्छ क्या,
डुबाउनु पर्छ के पहिले,
राख्नु त्यो त्यहाँबाट डुबाइदिनु।
बढी पातलो भयो भने फुल्दैन।
फुल्दैन फुल्दैन। फर्काउनु फटाफट फर्काउनु नि तपाईँ।
अठ्याउँदाखेरि त्यो तेल भित्र पस्छ कि।
त्यो भेटा राखेर कहाँ भयो त नि?
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले दशम स्कन्धको पूर्वार्ध कथाको अत्यन्त मनोरञ्जनात्मक प्रभावबाट प्रभुको प्रार्थना भयो, सम्मान गारदले सम्मान गर्यो प्रभुको। बीच बाटोमा गइसकेपछि अक्रूरजी भन्नुहुन्छ, म त नुहाएको छैन बाबु, मध्याह्न भयो नुहाउन जान्छु भन्नुभयो। स्नानको निमित्त कहाँ कहाँ जानुहोस्, हामी त के को जब नियम कानुन छैन भन्दा तिनलाई लिएर जान पनि बडा लजाउनु भएको थियो। बीच बाटोमा गएर स्नान गर्ने भन्दाखेरिमा हामी त त्रिकाली जब त्रिकाली चारकाली केही गर्दैनौँ, हामीलाई कालीको थाहै छैन,
छोराले क्यासेट चलाउँछ, त्यही खिचिदिनुहोस्, यसलाई खिचिदिनुहोस्, त्यही खिच्नु हौ।
हेर नुहाउनु पर्छ भनेर बिचमा गएर चुर्लम्मा पानीमा डुब्नुभयो।
मेकानिक
कालिन्दीको किनारमा डुबिसकेपछि यसो हेर्नुहुन्छ त कृष्ण र बलराम भित्र फेरि यिनको छाया पर्यो क्यारे भनेर फेरि जब डुबेर जब चुर्लुमा हुनुभएको थियो नन्द सुनन्द चण्ड प्रचण्ड।
उनीहरू अरूलाई नभन्नु पुग्ने
ल भयो।
घाममा लगाएर देखा आफैले।
हाम्रो बनाइदिन्छु तँलाई।
ठिक छ। ल हजुरआमा आमा बाबाहरूले पैसा दिने, आमाहरूले
फाल्गुन त सार्ने
भित्रैबाट होइन कि दैलो बाहिर दैलोभित्र
हो त किन यो
यता।
व्रत भिक्षा दिउँ
सेलरोटी बनाएर झुन्डाइदिनु पर्छ नि खाना।
झुन्डाइदिएको
हो,
खाना ल्याइदिनु, खुला
खाना आउँछ सेलरोटी लगाइदिनु खै अहिले लगाइदिनु भिक्षा माग्नु।
बाहिरबाट लिने हो कि
हुन्छ
भित्र जाने हो र बाहिरबाट लिने हो कि?
बुझिरहँदै यहाँ त
यता राख्नुहुन्छ फेरि तिनचोटि फेरिदिनु पर्छ।
एकपटक दियो।
बुझिरहँदै हामीले भिक्षा दिनु कतिखेर त
यसमा खनाएर उहाँ सबैबाट उठाएर त्यहाँदेखि यहाँ आउनु।
खै खै ल्याउन।
चामल पनि यतै राखेको थिएँ नि, निकाल्न पनि त्यस्तो।
एकै ठाउँ गराइदिनु त। यताको हजुर। सबैले अत्ता।
होइन देखि रेकर्ड आएको त्यहाँबाट त्यो उ मिलाएर तलमा उता तानेर खिचेँ। त्यहाँबाट ल
एकचोटि घुमेपछि पठाउनु न। त्यही हो, एकचोटि लास्ट राउन्डमा हेर्नु होला।
मैले दिन्छु।
खिच्दैछु तपाईँले।
बाहिर हेरेर यसरी कहाँ खिचिन्छ?
रेकर्ड भयो।
ल तपाईँ।
अलि माथि माथि गरौँ है।
ल यो त्यो खनाइदिए, यहाँ खनाइदिए भयो।
भने त हो यो समात्नु
हजुर
आउँछन्।
लोट्नु भयो भने ठुलो ज्यान, ठुलो ज्यान।
ए अहिले त चम्मच लिएर बस्नु हजुर।
सुरुमा बाउल्यो।
भन्नु।
कल्पन्तां ओम शान्ति नमः। ओम शान्ति।
सबैलाई
ध्यान गरी परमानन्द परमा सन्तन पार। सज्जन हितकारी जनहितकारी सदा जय साम्ब सदा शिव जय जय त्रिपुरारी। ओम नमः शिवाय। गजाननं भूतगणा सुतं शोक विनाशकारकं नमामि पङ्कजं। गजाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो। श्री।
लक्ष्मीं धियं हृदय सुवृद्धिं सर्दा शब्दं कुलजन परवैश्य हरे प्रसिद्ध मातर्जगतो सुदेश्य प्रसिद्ध जगते कटाक्षुषे नासेतवे तद्गतेन सुरगणा देवाय तमेव सुराणामपि कुर्माणि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु साम्ब सदाशिवजीको, सिद्धिदाता गणेशजीको, धर्मको अग्नि जन्मे
यसो उठाउन पर्यो।
अब उठाउन।